गेडा पनि भित्र।
After swimming.
साथीहरू, कति रमाइलो सिन छ यो है। अन्त दृश्य। ल, पाथिभरा माताको दर्शन गर्न जाँदैछौँ साथीहरू हामी आज साँझ साँझको बेलामा। त्यो रमाइलो छ। थकाइ लागेन नि उकालो चढ्दा समर? ल, यहाँ गौतम बुद्धको कति सुन्दर मूर्ति छ। मास्टर छ त बाइक त यार, बाइक त मास्टर छ त भने। सर, हामी एक राउन्ड माथि गएर नि आउने हो कि? कहाँबाट? ल घुम है गौतम बुद्ध, तिमी पनि घुम। हेर्नु ल साथीहरू, यहाँ तलको दृश्य हेर्नुहोस्, गाडीहरू कति रमाइलो छ, गाडीहरू सरर हेर्नु त।
आया गार्डन।
पल्लोपट्टि सरकारी भवनहरू बन्दै रहेछ राम्रो राम्रो।
कहाँ जाने?
यहाँ माथि चाहिँ बुद्ध पार्क, हेटौँडा बुद्ध पार्क भन्छ यसलाई। त्यो रमाइलो दृश्य छ यो। सानो छ, चुटुक्क परेको पार्क, तर रमाइलो छ। यहाँको भ्यू हेर्नु साथी, कति रमाइलो छ यहाँको भ्यू, कस्तो राम्रो भ्यू छ। सानो तर एकदम रमाइलो। बुद्ध पार्क चाहिँ राप्ती खोलाको छेउमा छ। आज हामी यसो फुर्सद समयमा घुमघाम गर्न आएको छौँ साथीहरू। हेर्नुहोस्। कस्तो राम्रो सिन यहाँ। त्यो त छुट्टै पार्क रहेछ बहिनी ठाउँ। यतै यतै घुमिरहने मजा रहेछ होइन? हँ? यो चाहिँ मनोरञ्जन पार्क। हामी जाँदैन।
स्तम्भ। हजुर,
यही भयो नि, खेल्थ्यौँ नि त आज।
हाम्रो आफ्नै कस्टम छ होइन।
कता कपडा फेरि
खेल्न जाने होइन, त्यत्तिकै अलिअलि आफू।
बाबु त यता आउनु सक्दैन होला, यता आउनु मिल्दैन होला।
दिदी, दिदी।
बाबा छोरा चाहिँ स्विमिङ गरिरहेको, गर्मी धेरै छ त्यसकारण। सक्छ बाबु? सक्छ तिमी?
यसरी गर्न सक्छ।
कसले?
यसरी के?
त्यो छोली बाँध्नु पर्ने कपाल?
डल्लो पारेर।
ए पख है त, सक्छ रे। चिसो हो पानी?
होइन, यसको मिजु चाहिँ यो पाखा मात्रै उभिरहने हो।
यता 6 फिट छ, यता सक्दैन, उता उता।
कहाँ सक्नु, यहीँ त सके होइन।
यहाँ आइसक्नु। एकदम घामले हेर्नै नसक्ने, घामले हेर्नै नसक्ने क्या।
बिना ट्युबको कहाँसम्म पुग्ने? यहाँ समात्ने के? मैले 5 फिटमा
खै त बाबु,
थाक्ने यार।
बाबु नखेल्ने।
कति दुश्मनी
यता भने होइन।
अनि गयो त अनि।
लोथर खोला त्यो पाखा खेले जस्तो खेले।
साइड धरौँ न सर। गहिरोमा खतम के भन्ने।
अँ, यसरी अझ मेरो कपाल यस्तो गरेर डल्लो बनाइदिनु सक्छ तपाईँले? खेल्न जान्दो रहेछ है।
त्यतिकै हो, दिनको दुईपल्टसम्म खेल्छ।
कति वर्ष भयो?
4 वर्ष। लिएर आउनु त्यो टाउको दुख्यो के छ।
कस्तो यो के अरे के डढेलो लाग्यो भएर आँखा यति पोल्ने
हो नि, कस्तो पोलेछ भने अँ आँखै हेर्नु आउनु।
आएछ त त्यो
हजुर, त्यो ट्युले ट्यु सँगसँगै भयो, छोडेन भने केही नि हुँदैन कि।
डल्लो।
यता हेर छोरा। चाहिँ त पास भइसकेको छ।
अलिअलि पड्किन नि पर्छ भाइ। भो माता आउनु सक्नु पर्यो मातालाई ढोका। यता र यता र।
यहाँ त सिधा धेरै पनि
6 फिट, 6 फिट भेट्नु भएको तल
छैन भेट्दैन। यति
हामीले सक्दैन होला है।
ठाउँमा चाहिँ सिम्पल हो, जति गहिरो भयो भने मलाई त मतलब छैन। गहिरो
सक्छ, सकिन्छ।
धेरै खिच्नु पनि पर्दैन होला, ठिकै छ मसँग
यता आउनु छोरा, यता। सक्दो रहेछ नि त।
मेरो आस्था
कति फिटमा? 6 फिटमा हो। चिसो छ बाबु पानी? धेरै चिसो छ कि?
सवार मेरो एउटा फोटो खिच्यो होला थम्बनेलको लागि।
यता बोलाउनु न त्यसलाई।
बाहिर यता हेर्देऊ न, यता आन्टीलाई हेर्देऊ।
यहाँ हेर त, 6 फिटमा खेल्ने भाइ कति 4 वर्षको होइन?
अँ यात्रु हात बल्यो कि?
हातै दुख्यो।
टिउ नछोड है, टिउ चाहिँ नछोड ल। एकछिन रोकेर चुप लाएर निदाउनु त्यहीँ। लामो हुन त सिकाउनु त यसरी हो है
डुब्दैन, तिमी ट्यु नछोड न।
भाइ। हेर ल क्यामेरा छ।
के सुन्नु पर्यो।
बाबु ट्यु नछोड है।
भाइलाई आउँछ? भाइ तिमीहरूलाई आउँछ? तिमीहरूलाई आउँछ चाल्दै कि आउँदैन? आउँछ भाइ, यो भाइलाई एकछिन।
बेलुन पनि हालेको रहेछ है।
साथीहरू यसको नाम चाहिँ बबल टी।
ए नाम
खाइदेऊ कसरी खान्छ बबल टी। सरी बबल टी गेडा भने भित्र।
आफ्टर स्विमिङ होइन?
स्विमिङले चाहिँ हामीलाई साह्रै थकायो। सो एकछिन फ्रेस हुनुको लागि हामी बबल टी खाँदैछौँ।
बाहिर होइन।
डुङ्गा खतरा है। अलिकति मुनि लानु दियो।
मिठो छ, कस्तो धेरै मिठो।
पहिलाको ग्रुप पनि चिप्लोन्थे। पिकनिक खान आएको छ बुढाहरूको।
त्यो खेल्न पिकनिक खाना होला अनि खेल्यो होला।
पछिको चाहिँ होइन अरे, घुम्न मात्र।
हामीलाई नजिक भएर त्यो चासो नभए त टाढोमा छ झन् बढी चिज हुँदो रहेछ होइन।